कता होला मायाको घर पनि, के नाम होला के होला थर पनि, चेपे दोभाना कमलको फुल जस्तो तिम्रो जोबाना, मायाको घर पनि के नाम होला के होला थर पनि, चेपे दोभाना कमलको फुल जस्तो तिम्रो जोबाना।
पहिला सानी थियो, अहिले बुहारी थियो, धेरै दिन बस्नु। यो दादाहरूको निर्णय यहाँ फर्केमा हाँस्ने यो त दिदी है।
हो र ला दिदी वा ल फत्तेले अनुहार टुहिङ हो ल ला दिदीले। ल ल ठिक छ ठिक छ ठिक छ दिदी, आउँदै दिदी आराम हुन्छ। नमस्कार है दिदी। ए तपाईँहरूको त ठुलै डफा रहेछ है, ठुलै ग्रुप रहेछ क्या। स्थानीय कलाकार युवराज भाइ जो कला र गला अत्यन्तै राम्रो शब्दहरू कलेक्सन गरेर उहाँले गाउनुहुन्छ, उहाँलाई म यो विवाहको यो जुन आजको यो शुभ कार्यमा यो मण्डपबाट नै युवराज भाइ तपाईँको आवाजबाट मिठो गाना गाइदिनु होला। तपाईँलाई कुन चाहिँ भाका एकदम मिठो लाग्छ र तपाईँलाई सजिलो हुन्छ, सहज हुन्छ, त्यही भाका रोजेर चाहिँ गाइदिनु होला।
यो अवसरको लागि हाम्रो सुरज गुरुङ दाईलाई एकदमै धन्यवाद, एकदमै आभार प्रकट गर्न चाहन्छु। आफ्नै शब्द आफ्नै लय सिर्जना चाहिँ अब मेरो विविध कारणले रेकर्डिङ हुन चाहिँ मैले सकेन, रेकर्डिङ गर्न सकेन है।
हजुर हजुर
तर मेरो आफ्नै लय आफ्नै शब्द सिर्जनाहरू चाहिँ म अहिले एक टुक्का मात्रै पस्किन चाहन्छु हजुरहरूमा, सबैले सुनेर हेरेर प्रतिक्रिया दिनु होला है।
हजुर ल हुन्छ, आवाज बुलन्द आवाज गुन्जाइदिनु होला।
हे कता होला मायाको घर पनि, के नाम होला के होला थर पनि चेपे दोभाना, कमलको फुल जस्तो तिम्रो जोबाना, मायाको घर पनि के नाम होला, के होला थर पनि चेपे दोभाना, कमलको फुल जस्तो तिम्रो जोबाना, कमलको फुल जस्तो तिम्रो जोबाना, कमलको फुल जस्तो तिम्रो जोबाना।
अझै पनि अर्को फेरि एउटा मिठो भाकाको तपाईलाई सहज हुने जुन गीत चाहिँ एकदम मिठो लाग्छ तपाईलाई, त्यो एउटा मिठो लयमा गाइदिनु होला।
अब अर्को पनि मेरो आफ्नै लय सिर्जना शब्द अर्को पनि छ है,
अर्को पनि छ। ल, प्रतिभा चाहिँ भएको भाइ हो, अलिकति ओझेल परिराखेको छ।
हजुरहरूले सुनिदिनु होला,
उहाँ भाइको आवाज, उहाँ भाइको यो कला र गलालाई हामीले बाहिर प्रस्फुटन गर्नुपर्ने भएको छ र हाम्रो स्थानीय कलाकार भाइ युवराज गुरुङको आफ्नै शब्द, आफ्नै सङ्कलन उहाँले एउटा गीत गाइसक्नु भएको छ र अर्को पनि अब कस्तो छ त यहाँ दर्शकवृन्दहरूले सुनेर प्रतिक्रिया दिनुहोला।
हजुरहरू सबैजनाले ताली बजाएर साथ दिनु होला। मेरो
ल, ताली दिनु पर्यो सबैले, कमसेकम ताली।
कसकी छोरी कसकी हौ चेली, पूर्णिमाको निर्माया, जुनभन्दा उजेली गोर्खा दरबार, बाछ कि नै निर्माया तिम्रो घरबार, कसकै हौ चेली पूर्णिमाको निर्माया, जुनभन्दा उजेली गोर्खा दरबार, भाछ कि नै निर्माया तिम्रो घरबार, ओ भाछ कि नै निर्माया तिम्रो घरबार।
युवराज भाइको जुन कला र गलालाई, प्रतिभालाई सबैले आफ्नै शब्द, आफ्नै सङ्कलन, आफ्नै लय उहाँले प्रस्फुटन गर्नुभएको छ। जतिजना पनि मसँग जोडिनु भएको, मेरो फेसबुक पेजमा जोडिनु भएको दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँहरूले उहाँको यति मिठो गीतलाई प्रमोट गर्नको लागि यहाँहरूले प्रतिक्रिया गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। ल, धेरै धेरै धन्यवाद युवराज भाइ।
यसको लागि धेरै धन्यवाद दाइ यो अवसरमा।
ल, दुवैजनालाई शुभ विवाहको स्वर्णिम शुभकामना।
हस्, thank you.
दाइ नमस्कार, आराम हुनुहुन्छ? खाना खाँदै हुनुहुन्छ? कहिले आउनु भएको थियो काठमाडौँबाट?
एकदम अस्ति चाहिँ नि आइतबार आएको, आज चाहिँ
तरकारी
5 दिन भयो नि त।
हजुर, ए 5 दिन भयो।
5 दिन भयो आज।
सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
ल त, आज भोज खाना आउनुभयो आज?
एकदम एकदम स्वादिष्ट छ खाना,
एकदम ठिक छ होइन? ल ठिक छ एकदम।
सब राम्रो छ।
ल धन्यवाद।
जस्तै आजसम्म हैन सुख सहेलको कामहरू सुख के अरे राम्रो काममा आइयो, यस्तै राम्रो काममा सधैँ आउनु पाओस् हैन। जस्तै भान्जा भान्जी भान्जा भान्जी बुहारीको भाइ के अरे बहिनी ज्वाइँको हैन सबै सबै सुख सहेल रहोस् हैन, सुख शान्ति रहोस्, सधैँ हाँसी खुसी गरेर हिँड्न पाओस् हैन।
भान्जी अब बहिनी बहिनी ज्वाइँ सबै सुख शान्ति हाँसी खुसी रहोस्, हिँड्न पाओस्।
सधैँ चार पाइला जहिले पनि खुसी साथ अगाडि पाइला पाइला सारेर हिँड्न पाओस् हैन।
बहिनी ज्वाइँ खुसी चार पाइला हिँड्न पाओस्, बोली कहिले नलागोस्, आफ्नो पैताला मुनि दबाई हिँड्न पाउनु होस्।
जोरी बैरी कहिले पनि नलागोस्, जोरी बैरीलाई सधैँ आफ्नो पैताला मुनि दबाएर हिँड्न पाउने हुन पाओस् हैन। है बर पिपल जस्तो जमेर हैन, दुबो जस्तो जमेर बस्न पाओस्, सुखी शान्त होस् हैन।
बर पिपल जमेर बस्नु, दुबो नलाग नलागेर सुखी शान्ति सधैँ सुखी शान्ति रहोस्।
झन्डै सूर्य चन्द्र जस्तो उज्यालो ज्योति भएर हिँड्न पाओस्।
सूर्य चन्द्र जस्तो हिँड्न पाओस्।
ए यही न।
यही मेरो किरण